जिन्दगीमा कहिले हतकडी नलागेको यो हातहरूमा हतकडी लगाए। अझ म त राष्ट्र प्रेम गर्ने मान्छे, अहिलेसम्म विदेश गएको छु, यही माटोमा म रगत पसिना बगाइरहेको छु र बगाउँछु भन्ने पनि हो। एसपी कार्यालयमा म सोचेँ ठुला ठुला तस्करीहरू, ठुला ठुला डनहरू, हत्याराहरू, बलात्कारीहरू, सुन तस्करीहरू होला, देश बेच्ने दलालहरू होला, लाउडा प्रकरणको गुन्डाहरू होला भनेको त 2 किलो चामल चोर्ने चोरहरू रहेछ त्यो भित्र, एसपी कार्यालयभित्रमा एउटा परेवा चोरेर आएको रहेछ त्यहाँ। हेर्नुहोस्, आगामी 2084 सालको धरानको मेयरको लागि मेरो उम्मेदवार रहनेछ, कसम खाएर म भन्छु तपाईँहरूलाई। सपोर्ट गरिरहनु भएका छ र हुनुहुँदो रहेछ। मैले यो सोचेको थिइनँ, यो हजुरको माया जसलाई भन्ने शब्द नै छैन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामी हिरासतभित्र थियौँ, अब मैले चाहिँ यो सोचेको थिइनँ हजुरहरूले यसरी अब आन्दोलन गरिराख्नु भएको छ होला भनेर, तर गर्नुभएको रहेछ, खुसी पनि लाग्यो। किनभने एक दुईपल्ट मैले धरानबाट आउनेहरूलाई सोधेको पनि थिएँ, उहाँहरूले मलाई त अलिकति कस्तो यो साथीहरूले अलिक नेगेटिभ रूपमा उहाँहरूले मलाई लिनुभयो क्या। धरानमा के छ भन्दाखेरि अलिक साथीहरूले अलिकति बिचमा भिजिलान्ते प्रयोग गरेको हो कि के जस्तो पनि लाग्यो। त्यहाँदेखि मैले त्यो सोचेको थिइनँ, तर आज चाहिँ नपाउने माया हजुरको हामीले पायौँ, खुसी लागिरहेको छ। र म तपाईँहरूलाई, म सिधा मान्छे है, म त्यस्तो जान्दिनँ, मैले जे देखेँ जे भोगेँ त्यो बारेमा चाहिँ तपाईँहरूलाई म जानकारी गराउँछु। त्यो तपाईँहरूलाई अनौठो लाग्ला अथवा राम्रो लाग्ला के लाग्ला है। र जब यो हाम्रो धमला बहिनी जोसँग हाम्रो चिनजान पनि छैन, लेनदेन पनि छैन, उहाँले दिनुभएको अभिव्यक्ति जो धरानको वार्ड अध्यक्षहरूले मोटो रकममा नागरिकता बेचिरहेछ, पहाडबाट आएका चेलीहरूले यौन धन्दा गरिरहेको छ, प्रहरीहरूले ड्रग्स बेचिरहेको छ, खाडी जानेहरू यहाँ मेयर भए, टेम्पो चालक मेयर भए भन्ने अभिव्यक्ति दिए, जसलाई चाहिँ हामीले अब संशोधन हुनुपर्छ अथवा के हो त्यो सत्य छानबिन हुनुपर्छ भन्ने मात्र माग गरेको। यसको सिलसिलामा अब बीबी क्याम्पमा एउटा घटना घटेछ, जो धमला बहिनीलाई कसैले हातपात गरेछ, जो हामीले भिडियोमा हेऱ्यौँ, हजुरले पनि हेर्नुभयो होला, हामीले चिन्न सकेनौँ। त्यसको आरोपमा 5जना दिदीबहिनीहरूलाई, आमाहरूलाई पक्रेर लगेछ इलाका प्रहरीले, ठुलै अपराधीहरूलाई पक्रेर लगेछ है। अब हाम्रो सोझो साझो बोल्नै नजान्ने आमाहरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई लगेको रहेछ। त्यसपछि हामी इलाकामा पुग्यौँ, जो 2 गते साउन 2 गते लगेको थियो उहाँहरूलाई, 3 गते होइन, 2 गते उहाँहरूलाई लगेको थियो, हामी 2 गते नै पुगेको थियौँ, के अरे 2 गते पुगेको थियौँ।
2 गते नै हो।
अनि प्रहरीलाई हामीले को को लानुभयो हामीले रिपोर्ट दिनुहोस् होइन, यो इलाका त हाम्रो पनि हो नि त, हामीलाई पनि तपाईँहरूले सुरक्षा दिनु पऱ्यो भनेर भन्ने क्रममा चाहिँ अब उहाँहरूले 2-4 घन्टा बोल्नै भएन कि केही जवाबै दिनु पनि भएन है। किन त्यो त उहाँहरूले गर्नुभयो, उहाँहरू जवाबदेही हो कि होइन तपाईँहरूले विचार गर्नुहोला। धरानमा कुनै नागरिक हराउँछ अथवा विपत्ता हुन्छ भने त्यो प्रहरीले जवाब दिनुपर्छ पर्दैन, हामीले त्यो मागेको हो। त्यसलाई प्रहरीले व्यवस्था गर्नुभयो। लामो समयपछि ढोका खोल्नुहोस् हामी भित्र आउँछौँ भन्दाखेरि उहाँहरूले त्यसपछि चाहिँ 5जनाको नावली दिनुभएको थियो है, तत्काल त्यसपछि दिनुभएको थियो। त्यही इस्युलाई भोलिपल्ट बनाएर सृजना बेगालाई पक्रेर लगेछ बिहान 7 बजे, त्यसपछि मलाई पनि लग्यो 8 बजे होइन, म माछा भौडीमा थिएँ, मलाई पनि लानुभयो उहाँहरूले पक्रेर। इन्सपेक्टर साहबले आउनुभयो, अनि तपाईँ फलाना पूर्ण राई हो भने हजुर आउनुहोस् भने म गइहालेँ, किन मैले गल्ती गरेको थिइनँ, म ढाँट्नु पनि सक्थेँ अथवा म उहाँहरूलाई केही भन्थेँ, मलाई पक्रो पुर्जी पनि दिएन, थुना पुर्जी पनि दिएन। र आज 18 रात 19 दिन बस्दा पनि मलाई पक्रो पुर्जी दिएको छैन पुलिसले, जिल्लाको है एसपी कार्यालयले। त्यो कसको गल्ती हो हजुरले बुझ्नुहोला। र त्यसै विषयलाई लिएर हामीलाई बहिनीलाई पहिला पक्रेर हिरासतमा राखिसकेको छ धरान इलाकामा, मलाई पनि लग्यो अनि एकछिन राख्यो। अनि मलाई चाहिँ के आरोप लगायो भन्दा त्यहाँ मोबाइल फोहोर भन्ने आरोप लगाएर पुलिसले मलाई जिन्दगीमा कहिले हतकडी नलागेको यो हातहरूमा हतकडी लगाए। मलाई दुःख लाग्यो, हतकडी लगाएर दुःख लागेको होइन, हतकडीको दुरुपयोग भयो भनेर मलाई दुःख लागेको थियो त्यति बेला। हतकडी कस्तोलाई लगाउनुपर्छ पुलिसलाई थाहा हुँदैन। म एउटा सिटी सफारी चालकलाई पक्रेर प्रहरीले के गर्नु खोजेको हो? मलाई यसमा दुःख छ के, म पनि एउटा आम नागरिक हुँ, पुलिस मेरो हो, म पुलिसको हुँ। पुलिसले मलाई त्यो तरिकाले हेर्नु पऱ्यो, तर हेरेन होइन। दिनदहाडै मलाई पनि गिरफ्तार गरेर उहाँ लगे। म खुसीले गएँ हतकडी लगाएर है। मेरो मनमा तब अझ म त राष्ट्र प्रेम गर्ने मान्छे, अहिलेसम्म विदेश गएको छु, यही माटोमा म रगत पसिना बगाइरहेको छु र बगाउँछु भन्ने पनि हो। यसले अझ झन् ममा राष्ट्र ओतप्रोत, राष्ट्रको जुन प्रेम छ नि त्यो बढेर गएको छ। यो देशमा केही गर्छु भनेर मैले प्रतिज्ञा पनि गरेको छु। जब हतकडी लगायो मेरो हातमा, कस्तो मान्छेलाई हतकडी लगाउनुपर्छ त्यो प्रहरीले बुझ्नुपर्ने हो। अनपढ त छैन होला डिएसपी साहबहरू जस्तो मान्छेहरू, एसपी साहबहरू छैन होला। मलाई लानुभयो उहाँ।
तपाईँको त्यो तल जिल्ला प्रहरी प्रशासनमा चाहिँ प्रमुख चाहिँ एसपी साहब रहेछ। सृजना बेगम मलाई लाँदा पुलिसहरू डरले थुरथुर भएर 5-6वटा चौकीको पुलिस थुपारिरहेको रहेछ त्यहाँ। हेर्नुहोस्, त्यति साह्रो डर राखी राखी किन गिरफ्तार गर्नु? आँट हुनु पऱ्यो नि, हिम्मत हुनु पऱ्यो नि एउटा पक्रेको मान्छेलाई थुन्नुको लागि। त्यो आँट कता गयो? त्योभन्दा पनि म पहिलो कुरो के भन्न चाहन्छु भने धरानको जुन इलाका कार्यालय छ, जसले हामीलाई पक्रेर थुन्ने हिम्मत किन गरेन? डिएसपीलाई मेरो यो प्रश्न, किन गरेन हामीलाई? त्यो साहस नहुनेले किन हामीलाई पक्रिनु? म जस्तो एउटा सफारी चालकलाई त्यो साहस हुनु पर्यो, पक्रेपछि थुन्न सक्नु पर्यो। जिल्लामा लानुको कारण के हो? होइन, यस्तै कथा व्यथाहरू छ मेरो हृदयमा, थुप्रै उहाँहरूको हृदयमा पनि होला। उहाँ लग्यो एसपी कार्यालयमा। म सोचेँ ठुला ठुला तस्करीहरू, ठुला ठुला डनहरू, हत्याराहरू, बलात्कारीहरू, सुन तस्करीहरू होला, देश बेच्ने दलालहरू होला, लाउडा प्रमाणको गुन्डाहरू होला भनेको त 2 किलो चामल चोर्ने चोरहरू रहेछ त्यो भित्र, एसपी कार्यालयभित्रमा। एउटा परेवा चोरेर आएको रहेछ त्यहाँ, हेर्नुहोस्, एउटा थोत्रे साइकल चोरेर आएको रहेछ चोरहरू। त्यस्तो चोरहरूलाई पक्रेर डिएसपीले भत्ता खाँदैछ, उसको पदोन्नति गरिरहेको छ त्यहाँ। यसको चाहिँ म विरोध गर्न चाहन्छु। त्यस्तो त्यो खर्च गर्नु बेकार छ, त्यो खर्च देशमा सेना थप्नुमा प्रयोग गरौँ म यो भन्न चाहन्छु। नयाँ हात हतियार थप्नमा म प्रयोग गरौँ भन्छु। किनभने नि त्यो 2 किलो चामल चोर्नुको लागि एउटा 1000 10-12वटा पुलिसले काम हुँदैन। एसपी चाहिन्छ त्यहाँ, डिएसपी चाहिन्छ, इन्सपेक्टर 3-4वटा चाहिन्छ। त्यसरी भइरहेको छ त्यहाँ गएर हेर्नुहोस्। 61वटा हामी 3वटा रुमहरू मध्येमा सबैमा त्यस्ताहरू थिए अधिकांशहरू। साइकल चोर, बक्सिङ खेलेर दुईजना गरेर कहाँ कहाँबाट ल्याएको छ। त्यसलाई पक्रिन जाँदा पुलिसको कति समय खेर गयो, त्यसको गाडीको कति खर्च भयो, त्यो राज्यको ढुकुटी होइन। सिडिओले मलाई गएर यसरी नबोल्नु भन्नुभएको थियो, म त बोल्छु, सिडिओको लागि होइन, यो शासकीय प्रणाली जो छ नि यसको विरुद्धमा म बोल्छु। सिडिओले पुलिसले कस्तो मान्छे पक्रिनु पर्ने त्यो शासकीय प्रणाली परिवर्तन हुनुपर्छ। मैले उहाँहरूलाई च्यालेन्ज पनि दिएर आएको छु, म कुनै दिन त्यो ठाउँमा पुग्नेछु, त्यति बेला म विशेष गरी नेतालाई, प्रहरीलाई, कर्मचारीलाई निगरानी राख्ने एउटा संस्था खडा गर्छु। प्रहरीलाई, नेतालाई, कर्मचारीलाई म त्यस्तो संस्थामा खडा गर्नेछु। त्यो निगरानी बिना पुलिस कस्तो छाडा छ, जो अधिकांश कति सबैलाई भन्नु खोजेको होइन, राम्रो राम्रै भन्छु। पुलिसको बोली कस्तो छ, व्यवहार कस्तो छ। सिडिओ कार्यालयमा डिएसपीले मलाई डिएसपीसँग मेरो डिस्कस भयो, मेरो अधिकार मैले पाउनु नपाउनु, उनीहरूको वर्दीको भरमा म डराउनु, हजुर ज्यू नमस्ते भनेर भाग्नु, त्यो कदापि सहन्न सहिँदैन। यो देशको छोरा हो, म कहीँबाट आएको मान्छे होइन। त्यसले गर्दा मेरो अधिकारभित्र कसैले हस्तक्षेप गर्नु पाउँदैन है। यो मेरो हजुरलाई जानकारी छ, हजुरले पनि त्यही गर्नुहोला। कानुन भनेको त तपाईँ हामी जस्तो सिटी सफारी टेम्पो ड्राइभरलाई मात्रै रहेछ है, यो सर्वसाधारणलाई मात्रै रहेछ। पुलिसले चाह्यो कि उजुरी दिने बित्तिकै तपाईँहरूलाई पक्रिन्छ पुलिसले, उजुरी बित्तिकै त्यहाँ। जस्तै उदाहरणको लागि हाम्रो यहाँ भाइहरू छ नि, मलाई चाहिँ यसले यसो गर्यो भने गएर थाहा नपाई हानिदिइहाल्छ क्या। ल भन्नुहोस्, पुलिसको चेतना के हो? उजुरी दिने बित्तिकैमा पक्रिहाल्ने। हाम्रो कानुन संशोधन हुनुपर्ने रहेछ। पुलिसलाई मैले गल्ती भन्नु खोजेको शासकीय प्रणाली जो छ नि त्यसलाई चाहिँ मैले भन्नु खोजेको। र होइन, अब लामो समय गयो, मैले ज्यादा पनि बोलेँ होला। र अन्त म यो भन्न चाहन्छु, यो पालि आउने 84 चुनावमा धरान लगायत नेपालभरको सिटी सफारी टेम्पो चालक, बुलेरो चालक, बस चालकको ड्राइभरहरूले वाडा सदस्यदेखि वाडा अध्यक्ष हुँदै उपमेयर, मेयर, प्रदेशको सम्म लड्नु होला। मेरो अग्रिम शुभकामना छ तपाईँहरूलाई। तपाईँ हामी जानै पर्छ यो देशको शासन बदल्नको लागि, अन्यथा हुनेवाला छैन, भाषणले हुनेवाला छैन, शासनले हुने छैन। समयले साथ दियो भने आगामी 2084 सालको धरानको मेयरको लागि मेरो उम्मेदवारी रहनेछ। कसम खाएर म भन्छु तपाईँहरूलाई, म भ्रष्टाचार गर्ने छुइनँ, एक रुपियाँ पनि गर्ने छुइनँ, अहिलेसम्म गरेको पनि छुइनँ, गर्ने छुइनँ। गरेँ भने तपाईँहरूलाई मेरो अहिले नै मेरो लिखितम तपाईँहरूलाई दिन चाहन्छु। भ्रष्टाचार गरेको प्रमाण भयो मलाई फाँसी दिनुहुन्छ कि गोली हान्नुहुन्छ, दुईवटा तपाईँहरूलाई म अप्सन दिन्छु। भ्रष्टाचारलाई म रोक्छु, एक रोक्छु, दुई रोक्छु, तिन रोक्छु, तस्करलाई रोक्छु, मेरो हैसियतले भ्याएसम्म। त्यो तपाईँहरूलाई मेरो र यति भन्दै मेरो हजुरलाई धेरै धेरै माया धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रा पूर्ण बान्तवा राईज्यूलाई। म यहाँ बोलाउन चाहन्छु, उहाँ हुनुहुन्छ देशमाया राई।
नमस्कार सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो नमस्कार छ। र आज 19औं दिनको प्रतिफल हामीलाई के अरे मिठो फल मिलिरहेको छ। यो क्षणलाई हामीले भुल्न मिल्दैन।
र आजसम्म हामी यहाँ निरन्तर दिनानुदिन झरी बादल नभनिकन, घाम नभनिकन हामी यहाँ उपस्थित भइरहनुको तात्पर्य भनेको चाहिँ हामीले पाउनु पर्ने न्यायको लागि हाम्रो माग थियो र त्यो माग भन्ने कुरा, हामीले राख्ने माग भन्ने कुरा कुनै पनि दानमा दिइने, भिखमा दिइने कुरा थिएन। किनभने हामी एउटा नेपाली नागरिक भएको हैसियतले संविधानमा लेखिएको हरेक कुरा हामीले पाउनुपर्छ, अधिकार हामीले प्राप्त हुनुपर्छ भन्ने मान्यता भएको कारणले गर्दा र मलाई कता कता सम्झना छ, प्रमाणको अभावमा सयौं अपराधी छुटुन् तर निरपराधी एक व्यक्ति पनि के अरे सजायको भागीदार नबनुन् भन्ने महावाणी मैले कहीँ के अरे पढेको थिएँ, त्यो मलाई सम्झना भयो। त्यही कारणले गर्दाखेरि प्रमाणको अभावले हरेक यहाँ अपराधीहरू, भ्रष्टाचारीहरू छुटिरहेको अवस्था हामीले भोगिरहेका छौँ, देखिरहेका छौँ, महसुस गरिरहेका छौँ। तर यहाँ अन्याय अत्याचार सहेर हामीले चुपचाप रहनुपर्ने बाध्यताहरू पनि आइपरेको कारणले गर्दाखेरि हामीलाई दुख्यो। दुखेको घडीमा हामीबाट त्यस्ता तिता पीडा कुराहरू निस्के होला र यो हाम्रो पीडालाई महसुस गरेर यहाँ हरपल प्रत्येक दिन यहाँ आफ्नो अभिव्यक्ति दिनुहुने वक्ताज्यूहरू विभिन्न सङ्घ संस्थाबाट सङ्घ संस्थामा आबद्ध हुनुभएका प्रत्येक के अरे व्यक्तिबाट, अभिव्यक्तिबाट हामीले के अरे हामीलाई हाम्रो आवाज बनेर धेरै अभिव्यक्तिहरू दिएर जानुभयो। उहाँहरूलाई म सम्झन चाहन्छु र धन्यवाद साथसाथै नमन भन्न चाहन्छु, किनभने एउटा हाम्रो स्वतन्त्र नागरिक समाजभित्रको सदस्यले यसरी अन्याय भोगिरहेको अवस्थामा, अन्याय परेर सहिरहेको अवस्थामा हामी नेपाली हो भन्ने महसुस भएकोले गर्दाखेरि ती महसुसबाट निस्केका आवाजहरू चाहिँ अभिव्यक्तिद्वारा उहाँहरूले व्यक्त गरेर के अरे वक्ताज्यूहरूले के अरे अभिव्यक्ति दिएर गइसक्नु भएको छ। आजसम्म 19औं दिन आज भयो, 19औं दिनसम्म लगातार लगातार हामीलाई हाम्रो आवाज भएर बोलिदिनु भएको छ। उहाँ सम्पूर्ण वक्ताज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो स्वतन्त्र नागरिक समाजको तर्फबाट के अरे हामी के अरे धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र आज हाम्रो के अरे पर्खाइको घडी अब अन्त्य हुन लागेको छ। हामी धेरै धेरै के अरे खुसी छौँ। अन्त्यमा ढिलै भए पनि हामीले एउटा खुसी महसुस गर्ने मौका पाएका छौँ। जे जसो भए पनि अब हामीले चाहेको, हामीले मागेको न्याय ढिलै भए पनि हामीले पायौँ। र यो कुरा हामीले के अरे अब प्रशासन पक्ष भनौँ या न्याय पक्षका के अरे व्यक्तिहरूलाई हामीले अब के अरे धन्यवाद नै भन्नुपर्ने हुन्छ। जे भए पनि अब अन्त्यमा न्याय हाम्रै पक्षमा भइदियो, सत्यको न्याय के अरे सत्यको जित अवश्य पनि हुँदो रहेछ भन्ने कुरा आज चाहिँ महसुस भयो। र हिजो छुटेर आउनुहुने बहिनी दिदीहरूलाई हामीले यसरी नै स्वागत गर्न चाहेका थियौँ, तर अब केही भएकोले गर्दाखेरि समय मिलेन। अब यसमा विभेद भयो अथवा असमान भयो, असमानता भयो भन्ने तरिकाले चाहिँ नबुझिदिनु होला, नसोचिदिनु होला, त्यो तरिकाले त्यो अर्थ नलाइदिनु होला प्लिज। र अहिले आउनु हुँदैछ चारजना, उहाँहरू समग्रमा उहाँहरू सम्पूर्णलाई नै हाम्रो तर्फबाट स्वागत सम्मान भनेर हामीले के अरे भन्नुपर्ने हुन्छ। र अन्त्यमा म के भन्छु भने हामी सबै नै अहिलेसम्म जुन पीडामा थियौँ, के अरे त्यो पीडा पोखिरहेका थियौँ, अन्यथा केही दुई शब्द बोलिएको थियो भने पनि त्यो पीडाबाट निस्केको आवाज सम्झेर क्षमा दिइदिनु होला भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
उहाँ हुनुहुन्छ नवीन चामलिङ राई। उहाँलाई आफ्नो भनाइहरू से राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथमा अर्गनाइजर टिमलाई रियली thank you भन्न चाहन्छु। सुरक्षाकर्मी साथीहरू जो ड्युटीमा खटिराख्नु भएको छ, सम्पूर्ण पत्रकार मित्र, भद्र महिला तथा सज्जनवृन्द, आज भानुचोकको यो अहिले चौतर्फी बाटोको बिचमा बसेर हामी धरानेहरू लगभग 8 बज्न लागिसक्यो होला। त्यति बेला केही कुराहरू राख्दैछौँ। सारा दुनियाँबाट हेरिराख्नु भएको छ धरानको वर्तमान स्थितिलाई है र हाम्रो वर्तमान स्थितिहरूलाई हेर्दै गर्दा यहाँनिर चाहिँ एक खालको सुशासनको चाहिँ जुन चेन हुन्छ, चेन, त्यो चेनको त्यो बिचको चाहिँ भाग चाहिँ कता हराए जस्तो लागेर चाहिँ चेन नलाग्ने अवस्थामा पुग्यो। चेन जुन हामीले खोल्नु पर्दा सरर खोलिनु पर्थ्यो, त्यस्तो भएको जस्तो लाग्छ मलाई। त्योभन्दा अगाडि हामीले किन यहाँनिर उभ्नु पर्यो भन्ने कुरामा म थोरै आफ्नो कुराहरू राख्न चाहन्छु। नेपाल भनेको सार्वभौमिक एउटा लोकतान्त्रिक अथवा गणतान्त्रिक राष्ट्र हो। यसमा संविधानले के भन्छ भनेर तपाईँहरूको प्रतिनिधिहरूले लेखेको संविधानले के भन्छ भने सम्पूर्ण जनतालाई बिना कुनै हात हतियार शान्तिपूर्वक तरिकाले भेला भएर विरोध गर्ने अधिकार संविधानले स्थापित गरेको छ। त्यो अधिकार आज म यहाँबाट नेपाल सरकारलाई सोध्छु, त्यो अधिकार जनताले साँच्चै पायो त? तपाईँ र हामीले पायौँ? बोलेर यसरी शान्तिपूर्वक तरिकाले बोल्न पायौँ त? त्यो प्रश्न म नेपाल सरकारलाई गर्न चाहन्छु। त्यसै गरी हाम्रो स्थानीय निकायको प्रमुखमाथि जुन खालको एउटा उहाँको मानमर्दन हुने क्रियाकलाप भयो, त्यसको लागि यहाँ धेरै मान्छेहरूले उहाँको चाहिँ विपक्षमा सपोर्ट गरिराख्नु भएको छ। जसले गल्ती गर्यो त्यसलाई प्रश्रय दिइराख्नु भएको छ। साँच्चै के यो सही थियो त? म एकचोटि उहाँहरूलाई पनि प्रश्न गर्न चाहन्छु। र त्यसकै विरुद्धमा सुशासन कायम हुनुपर्छ भनेर हाम्रो दिदीबहिनीहरू आवाज उठाउँदै गर्दा उहाँहरूलाई षड्यन्त्रकारीपूर्ण तरिकाले चाहिँ उहाँहरूलाई षड्यन्त्र गरेर चाहिँ फसाएर थुनिएको छ। यसको म यो आज पनि यहाँबाट म त्यसको विरोध गर्न चाहन्छु। म प्रश्न गर्न चाहन्छु सुरक्षार्थ खटिनुभएका निकायको प्रमुख ज्यूहरूलाई, उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु। उहाँहरूले भन्नुभयो अरे तपाईँहरू फेरि पनि यहाँनिर नारा जुलुस गरेर बस्नुभयो भने तपाईँको मान्छे हामी छोड्दैनौँ भनेर भन्नुभयो अरे। त्यो अधिकार कसले दियो उहाँहरूलाई? म यहाँबाट प्रश्न गर्न चाहन्छु। आगामी अब धराने जनतालाई त्यस्तो खालको अभिव्यक्ति नदिनु होला। म अब धराने सधैँको धराने जस्तो छैन। धरानले अब आफ्नो कुरा प्रष्ट रूपले राख्न सक्ने भएको छ। धरानले नराम्रो कुरालाई नराम्रो भन्न सक्ने भएको छ, किनभने धरानमा हामी जस्तो युवाहरू अगाडि आएको छौँ। अब धरानलाई कहिले पनि, अब धरानलाई कसैले पछि पार्न खोज्छ भने त्यो निन्द्रा दिवा सपना मात्र हुन्छ भन्न म चाहन्छु। त्यसकारणले उहाँहरूले कुन आधारमा, कुन कानुनले उहाँहरूलाई दियो जनतालाई अब बोलिस भने तँलाई थुन्छु भन्ने, यो पञ्चायती व्यवस्था हो? म प्रश्न गर्न चाहन्छु। त्यस कारणले गरेर नेपाल सरकार यदि उहाँहरूलाई निर्देशन दिनु आउँदैन भने हामीसँग कानुनको ट्युसन पढ्नु आउनु होला, हामी उहाँहरूलाई ट्युसन पढाउँछौँ। त्यस पछाडि देशको विकास र देशको कानुनहरूलाई कसरी इम्प्लिमेन्टेसन गर्नुपर्छ भन्ने कुरा हामी सिकाउँछौँ, किनभने उहाँहरूभन्दा पढेको त हामी छौँ। त्यस कारणले अब यस्तो खालको क्रियाकलाप, यस्तो खालको अभिव्यक्तिहरू नदिनु होला। म प्रश्न गर्न चाहन्छु, उहाँहरूले भन्नुभयो सार्वजनिक सम्पत्तिमाथि तोडफोड गरेर उहाँहरूलाई सार्वजनिक सम्पत्ति सार्वजनिक ठाउँमाथि उहाँहरूले हस्तक्षेप गर्नुभयो, हो हल्ला गरेर उहाँहरूलाई पक्रियौँ भनेर भन्नुभयो। तर म प्रश्न गर्छु, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सार्वजनिक सम्पत्ति हो कि होइन? त्यहाँनिरको गेट फुटाउँदा उहाँहरूलाई किन पक्राउ गर्नु सक्नु भएन? किन सरकार चुक्यो? म प्रश्न गर्न चाहन्छु। यो कुरा हामीले बुझ्नुपर्छ दाजुभाइ तथा दिदीबहिनीहरू। हामीले नेपालमा तपाईँहरूले पनि भन्दै गर्नुभएको छ, नेपाल कसैले पनि नेपालमाथि हस्तक्षेप गरेन, हामी कसैबाट पनि हामी उपनिवेशमा परेनौँ भनेर। तर म भन्छु, हामीले आज पनि हाम्रो नेताहरूले, हाम्रो टाउकेहरूले हामीलाई अहिले पनि हामीलाई मुठीको माखना जस्तो गरेर बोल्न नदिने अवस्था छ। अनि हामी कसरी खुसी हुने, हामीले आजादीको कुनै पनि दिन मनाउनु पर्दैन भनेर। त्यस कारणले गरेर म भन्न चाहन्छु, राज्यको सम्पूर्ण निकायहरूले राज्यको नियमलाई इम्प्लिमेन्टेसन गराउने हो, कसैको पृष्ठपोषण र कसैको पक्षपोषण गर्ने होइन। त्यसकारणले अब धरानमा सुशासन कायम गर्नुको लागि सम्पूर्ण धराने आमा बुबा तथा दिदीबहिनी दाजुभाइहरू आउनुपर्छ र अन्यायको विरोध गर्नुपर्छ भन्न चाहन्छु। त्यसकारणले सबैलाई हातेमालो भएर अगाडि बढ्नुको लागि अनुरोध गर्न चाहन्छु। र हाम्रो दिदीबहिनी साथीहरू छुटेर आउँदै हुनुहुन्छ अरे, यो कुनै पनि मलाई यो छुट्नु पक्रिनु भन्दा पनि यो सही छ त भनेर एकचोटि सम्पूर्णलाई पनि मनन गर्नुको लागि अनुरोध गर्छु। त्यसकारणले भोलिदेखि यस्तो खालको गतिविधि धरानमा नहोस्। यो धराने जनतालाई किमार्थ स्वीकार्य हुने छैन, किनभने हामीले बनाएको लोकतन्त्र हो, हामीलाई लोकतन्त्रको माया लाग्छ। कसैले लोकतन्त्रलाई निमोट्न खोज्छ भने हामी सडकबाट हुन्छ कि सदनबाट हुन्छ कि कहाँबाट हुन्छ, हामी त्यसको प्रतिवाद गर्न तयार छौँ। जस्तै आज बङ्गलादेशमा हेर्नुहोस्, आज बङ्गलादेशको उदाहरण हेर्नुहोस्, आज भर्खरै त्यहाँको प्रधानमन्त्री भागेर भारत पुग्नु पर्यो जनताले गरेर, त्यस्तै नेपालमा पनि नहोला भन्न सकिन्न। त्यसकारणले सम्पूर्ण नेपाल सरकारलाई, सम्पूर्ण निकायहरूलाई पनि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यहाँहरू सुध्रिनुहोस्, अहिले नसुध्रिए कहिले सुध्रिने भन्दै आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्ते।
र पहिचानवादी सङ्गठन, स्वतन्त्र नागरिक समाज, सचेत धराने समूह लगायत विभिन्न सङ्गठनहरूले निकै ठुलो सङ्घर्ष गर्नुभएको छ। सर्वप्रथम उहाँहरूलाई म धन्यवाद दिन चाहेँ र धन्यवाद ज्ञापन गर्दछु म। अब हामीले बोल्नै पर्ने कुराहरू त धेरै छन्, तर धेरै कुरा बोल्दै जाँदाखेरि समस्यै समस्या, खाडलै खाडल उत्पन्न हुँदो रहेछ। त्यसले गर्दा म थोरै शब्द राख्न चाहेँ। यो हामीलाई 19 दिनसम्म भानुचोकमा तताउनु भयो, भिजाउनु भयो, सेकाउनु भयो, धेरै चिज गराउनु भयो र भोगाउनु पनि भयो। यो धराने जनतालाई त भोगाउनु भयो, नेपाल अधिराज्यभरिका जनता र देश विदेशमा रहेका जनताको आँखालाई पनि भोगाइदिनु भयो। सर्वप्रथम धन्यवाद दिन चाहन्छु राज्य र प्रशासनलाई। र ढिलै भए पनि आज 19 दिनको दिन हाम्रा 9जना, हिजो 5जना, आज 4जना छुट्दै हुनुहुन्छ। र सर्वप्रथम अहिले वर्तमान सरकार र प्रहरी प्रशासनज्यूहरू र हाम्रो न्यायालयका वकिलज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सङ्गठनको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यति लामो समय त राख्नुपर्ने पनि थिएन होला, त्यहाँनिर यति लामो समयसम्म हामीलाई पर्खाउनु पर्ने त थिएन होला, तर कानुन विधि विधान जता लगो त्यतै जान्छ नेपालको कानुन भन्ने उखान पनि बाबुबाजेका पालादेखि सुन्दै आएको हो र हामीले पनि सुनिराखेका छौँ। र म के भन्न चाहन्छु भनेदेखि आउँदा दिनमा न्यायालय, प्रशासन, सङ्घ संस्थाहरू, सङ्गठनहरू र हामी लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई र विभिन्न सङ्घ संस्था राजनीतिक दलहरूलाई पनि म के भन्न चाहन्छु भने सानातिना झिना मसिना चिजहरूमा अल्झिएर र निर्दोष जो सुकै होस्, छोरा मान्छे छोरी मान्छे जो सुकै होस्, युवा युवती वृद्ध जो सुकै होस्, तर हातमा हतकडी लगाउनु हुँदैन भन्ने मेरो मान्यता हो। र किन भन्नुहुन्छ भनेदेखि आज ती निर्दोष कुनै पनि राजनीतिक दलका व्यक्तिहरू होइनन्। बोल्दै जाँदाखेरि फेरि बेसी हुने हो कि बेसी नमान्दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आज अहिले राष्ट्रमा यस्तो यति ठुलो विकृति छ कि हतकडी लगाउने मान्छे छैन। बिचरा एउटा निर्दोष मान्छे के कारणले गएको थियो, कतातिर गएको थियो, च्यापकी च्याप च्यापकी च्याप 25 जनाको पो नाम सुनेको थिएँ मैले त, तर 9 जना फेला पर्नु भएछ। प्रशासनज्यूलाई पनि धन्यवाद। र आज छुट्दै हुनुहुन्छ 4 जना, उहाँहरूले अब राष्ट्रको लागि, धरानको लागि होइन, राष्ट्रको लागि के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ र राष्ट्रलाई चाहिएको व्यवस्था के हो। अब उहाँहरू 9 दिन बसेर आउनु भएको छ। उहाँहरूले अब राष्ट्रको हक हितको लागि र भाषा, धर्म, संस्कार, संस्कृतिको लागि, समानताको लागि अगाडि बढ्नुपर्छ भन्दै मेरो छोटो मन्तव्य यिनी अन्त्य गर्न चाहे। हवस्, धन्यवाद, नमस्ते।
धन्यवाद छ हाम्रा स्वतन्त्र नागरिकका चाहिँ अग्र भूमिकामा नेतृत्व गरिराख्नुभएका धरान क्षेत्रका निवासी लीला बुढाथोकीज्यूलाई।
हामी सचेत धराने नागरिक भएकोले गर्दाखेरि त्यो सचेत धराने नागरिकको चाहिँ सभ्य भाषामा र शान्तिपूर्वक रूपमा हामी यहाँ प्रस्तुत हुनेछौँ र हाम्रो प्रस्तुतहरू केही छिनमा उहाँहरूलाई चाहिँ सम्मान गरेर हामी यहाँबाट हाम्रा केही वक्ताहरूले कुरा राखेर हामी बिदा हुनेछौँ। आज हाम्रो चारजना, हिजो पाँचजना छुटेको थियो, पाँचजना छुटे। खबर लाउने दिदीहरू बाहिरबाट निस्किदिनु होला है, मिलेर निस्किदिनु होला, म अनुरोध गर्न चाहन्छु। भिड नगर्नु होला, पालै पालै गरिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। जो आज हिजो पाँचजना छुट्नु भएको थियो ती चेलीहरू मध्येमा दिदीबहिनीहरूमा उहाँहरू दुईजना उपस्थिति हुनुभएको छ। आज चाहिँ जो चारजना उपस्थिति हुनुभएको छ, राज्यले हाम्रो।